सालमा गएको महाभूकम्पको क्याम्पसको भौतिक संरचना क्षतिग्रस्त हुन पुगेकोमा त्यसको यथाशीघ्र पुनर्निर्माण अत्यन्त जरुरी थियो। यसैबीच यस क्याम्पसमा अध्ययन गरी हाल विभिन्न पेसा विषय व्यवसायमा संलग्न भूतपूर्व विद्यार्थी समेत यस कार्य सहकार्यमा यसको पुनर्निर्माण हुन तथा अझ अन्य शैक्षिक पूर्वाधारको समेत सुदृढीकरण हुनु यस क्याम्पसहरूका लागि पनि उदाहरणीय र अनुकरणीय हो। यसका लागि म कलेजका व्यवस्थापन समितिका पदाधिकारीहरू, पूर्व विद्यार्थीहरू लगायत क्याम्पसको पुनर्निर्माणमा आफ्नो आफ्नो तर्फबाट सहयोग गर्ने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नवनिर्मित भवनले यस क्याम्पसमा वर्षौँ बढ्दै गएको विद्यार्थीको चापलाई ठेक्नुका साथै विद्यार्थी भाइ बहिनीहरूलाई अध्ययनकै वातावरण सहज हुनेछ। गुणस्तरीय शिक्षा प्रदान गरी मुलुकमा अर्थ वाणिज्य व्यवस्थापन क्षेत्रमा सक्षम जनशक्ति तयार पार्ने यस क्याम्पसको चौतर्फी विकासका लागि नेपाल सरकार सदैव प्रतिबद्ध छ। गुणस्तरीय शिक्षा मुलुकको विकासका लागि सबैभन्दा महत्त्वपूर्ण आधारभूत विषय हो। समाजलाई समुन्नत बनाउन, मुलुकलाई विकासको पथमा अगाडि बढाउन, विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्तिको आवश्यकता पर्छ। यस कुरालाई मध्यनजर गरी यस क्याम्पसले आगामी दिनमा आफ्ना शैक्षिक कार्यक्रमहरूलाई समयको माग र आवश्यकता बमोजिम गर्दै समाज र देशका लागि उपयुक्त जनशक्ति निर्माण गर्ने कुरालाई प्राथमिकता राख्नुपर्दछ। अघि यहाँ यो चाहिँ क्याम्पसमा ठाउँको कमी छ, त्यसको लागि जग्गा चाहियो भन्ने कुरा उठाउनु अत्यन्तै जायज कुरा हो। यसका लागि समाज कल्याण परिषदको जमिन छ भन्ने थाहा पाएको छु। त्यस कारण चाहिँ समाज कल्याण परिषद मन्त्रालयसँग सल्लाह गरेर अवश्य नै त्यो जमिन तपाईँहरूले पाउन विश्वास गर्न चाहन्छु। म आफ्नो तर्फबाट पनि।
र म्यानेजमेन्टको क्षेत्रमा नि यो क्याम्पसको पठनपाठन राम्रै छ। इन्जिनियरिङको क्षेत्रमा इन्जिनियरिङ क्याम्पसको, पुल्चोकको क्याम्पसको पनि राम्रै छ। र तपाईँहरूले त्यो रूपमा यो अरू देशका विद्यार्थीलाई पनि आकर्षण गर्न सक्ने एउटा क्याम्पसको रूपमा अगाडि बढाउन पनि म विशेष शुभेच्छा प्रकट गर्न चाहन्छु। र ठुलो सङ्ख्यामा विद्यार्थी पढाउनु भएको छ। यहाँभित्र पस्दा बित्तिकै म त धेरै पटक पहिला पनि विद्यार्थी राजनीतिमा भएको हुँदाखेरि आउने गर्थेँ। आज पनि यो कम्पाउन्ड जतिको तति छ, जस्ताको तस्तै छ। यो भवन बन्यो र चाहे जति विद्यार्थीलाई पढाउन पाइएको छैन भन्ने कुरा यहाँले राख्नुभयो। र हामी धेरै पहिलेदेखि नै चिरपरिचित भएको ठाउँ त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय पनि थियो कुनै बेला, त्यो जमलको कुरा यहाँ राख्नुभयो। त्यो नभए नजिकैको यहाँको जमिन प्राप्तिको विषय यहाँ राख्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ हुनुहुन्छ। अहिले हामी उद्घाटनका बेला पनि भन्यौँ, केही प्रक्रियाहरू पुरा गर्नुपर्ने होला। हामी शिक्षा मन्त्री र प्रधानमन्त्रीकै तर्फबाट प्रधानमन्त्रीले बोल्नुहुनेछ। यो प्रक्रिया अगाडि बढाउने विश्वास म तपाईँलाई यहाँ व्यक्त गर्न चाहन्छु। किनभने आज सबभन्दा संविधानले बोलेको कुरा शिक्षा, स्वास्थ्य र रोजगार मौलिक हकको रूपमा हो। शिक्षा सुधार्न सकिएन भने केही पनि सुधारिँदैन। त्यसकारण शिक्षा सुधारको निम्ति विश्वविद्यालयहरू राम्रो हुनुपर्छ। विश्वविद्यालय सुधारिनेको निम्ति विश्वविद्यालयको भौतिक पूर्वाधार, शिक्षण सिकाइमा सुधार र कानुनी सुधार, यी तीन प्रकारका सुधारहरूको आवश्यकता छ। त्यसकारणले तपाईँहरूले गरेको माग जायज छ। यति धेरै पठनपाठन गर्ने यो क्याम्पसको चाहिँ पूर्वाधार निर्माणको निम्ति तपाईँहरूको यो सरकारलाई पनि म विशेष धन्यवादको रूपमा ग्रहण गर्दै प्रक्रिया अगाडि बढाउने कुरा मैले यहाँलाई राखिसकेको छु।